सम्मानजनक स्वागत गर्न चाहिँ जरुरी छ। र यो डुङ्गा व्यवसायले तेस्रो आज चाहिँ डुङ्गा यो दौड के अरे डुङ्गा रेस राखिराख्नु भएको छ। यो फेवा डुङ्गा व्यवसायलाई उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। र अहिले आएर हिजो पनि विगतमा हाम्रो नेपाल चाइना बिचमा यस्ता चाहिँ डुङ्गा रेस प्रतियोगिता भइरहेको थियो र यो डुङ्गा रेस प्रतियोगिताले हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई एउटा चाहिँ उहाँहरूलाई स्वास्थ्यदेखि लिएर एउटा आफ्नो प्रतिभा क्षमता प्रस्फुटन गर्ने मौका अवसर पनि हो। र उहाँहरू भोलिको दिनमा यस डुङ्गा दौडमा के अरे रेसमा चाहिँ भाग लिएपछि विभिन्न बाहिर चाइनादेखि अरू अन्तर्राष्ट्रिय जगतमा पनि भोलि यसले एउटा महत्त्वपूर्ण कोसे ढुङ्गा साबित गर्न सक्छ। र यो फेवातालको विषयमा भन्नुपर्दा हामीले वडाले पनि यहाँले देखिराख्नु भएको छ, विगत 3 वर्ष अगाडि जुन बेला चाहिँ नेपाल चाइनाको डुङ्गा रेस भयो त्यसको पर्सिपल्टै ठुलो जलकुमी झार आएर तालबारे मन्दिरदेखि ढकमक्क भएको यहाँहरू सबै मिडियाका सबै नागरिकले देखिराख्नु भएको। र हामीले सानोभन्दा सानो के गर्यौँ भने हामीले चाहिँ जति पनि यो अहिले ढल्केबर भन्ने सानो ठाउँ छ, यो जसरी यो जलकुमी झारको मुना पलाउँछ, हाम्रो डुङ्गा व्यवसायीको अध्यक्षज्यूलाई पनि हामीले समन्वय गरेर त्यहाँको स्थानीय जलारी समुदायलाई हामीले चाहिँ वडाले त्यो न्यूनतम पारिश्रमिक दिएर उहाँहरूलाई 1-1.5 महिना लगाएर हामीले चाहिँ त्यो फुल फुलेको मुनालाई हामीले टिपेर यो यही चैत वैशाखमा हामीले टिपेपछि यो अहिले विगतमा यहाँले देखिराख्नु भएको छ, यो बर्खामा कति चाहिँ धेरै जलकुमी झार आउने थियो, त्यसलाई हामीले 2 देखि 3 लाखको बजेटले वर्षैपछि हाम्रो त्यहाँ ध्यान गएर अहिले त्यहाँका जलारी दाजुभाइ दिदीबहिनीलाई पनि थोरै रोजगारी भयो। र अहिले चाहिँ देखिराख्नु भएको छ विगत 2 वर्ष यता चाहिँ यो जलकुमी झार फेवातालमा निर्मूल भएको छ। अझ यसलाई हामीले कन्टिन्युटी दिइराखेका छौँ। र अहिले स्थानीय जलारी आमा दिदीबहिनी समूहले पनि प्रत्येक 3 गते त्यहाँ सरसफाइ गरिराख्नु भएको छ। र हिजो हामीले त्यो फुल टिपिराख्दाखेरि कतिपय फोटो खिच्ने युवा युवतीले गाली गरेका थिए, किनभने त्यो फुल चाहिँ भाइरल फुल पनि भन्दो रहेछ, धेरै फोटो खिच्न त्यहाँ चाहिँ भिड हुन्थ्यो। र विगतमा हामीले त्यो फुललाई निकाल्ने चाहिँ त्यो कोपिला टिपेपछि त्यहाँबाट टिपेर बाहिर निकालेपछि अहिले देखिराख्नु भएको छ, यो बर्खायाममा हावा लागेको बेलामा त्यो जलकुमी झार माथि आएर हावाले उडाएर यता तालबारे मन्दिरसम्म ढकमक्क पार्ने थियो। तर त्यसलाई हामीले वडाले यसलाई मध्यनजर गरेर त्यहाँ जलारी समुदाय स्थानीयलाई सहयोग सपोर्ट लिएर उहाँहरूलाई त्यो ठाउँमा अभियानमा हामीले अगाडि बढाएपछि यहाँले देखिराख्नु भएको छ धेरै कम अहिले चाहिँ त्यस्ता झारहरू जलकुमी झारहरू भएको छैन। अहिले फेवातालको पनि यो अहिले डुङ्गा रेसबाट एउटा हाम्रो आउने राष्ट्र स्वदेश तथा विदेशबाट आउने पर्यटक पाहुनाहरूलाई पनि एउटा फेवाताल अहिले थोरै हिजोको भन्दा अहिले केही सफा भएको छ। हामीले वडाले पनि पहिला हामीले एउटा स्विमिङ पनि प्रतियोगिता राखेका थियौँ, पछि त्यो प्रतियोगिता हुन सकेन। र त्यो स्विमिङबाट पनि हामीले चाहिँ एउटा सन्देश दिन सकेको कि फेवातालको पानी स्वच्छ छ र यसले कुनै पनि एलर्जी हुँदैन भन्ने एउटा चाहिँ त्यो सन्देश पनि दिएका थियौँ। त्यतिबेला हाम्रा युवा भाइ बहिनीदेखि लिएर विदेशका र हाम्रो भारतीय पर्यटकदेखि राष्ट्रिय अन्तर्राष्ट्रियका खेलाडीले पनि भाग लिएका थिए र त्यसले पनि एउटा राम्रो सन्देश हिजो गएको थियो। र यस्ता विभिन्न इभेन्टहरू अघि पूर्व वक्ताहरूले भनिसक्नुभयो, यस्ता इभेन्ट चाहिँ पोखरामा भइराख्नुपर्छ। हिजोको भन्दा अहिले पर्यटक केही चाहिँ चलायमान भएको छ र यस्ता विभिन्न हाम्रो सङ्घ संस्थाले यस्ता चाहिँ गतिविधिहरू अब अहिले खेलकुद पर्यटनलाई पनि अगाडि बढाउन हाम्रो एउटा त्यसले पनि हामीलाई चाहिँ एउटा टेवा पुग्नेछ। अहिले खेलकुद यहाँ खेल पर्यटनमा पनि हाम्रो चाहिँ अहिले नेपाल सरकार, प्रदेश सरकार, महानगरले केही चाहिँ त्यहाँ ध्यान दिन जरुरी छ। बिस्तारै यस्ता इभेन्टहरू भइराख्यो भने एउटा पर्यटन प्रवर्धनलाई एउटा चाहिँ यसले महत्त्वपूर्ण टेवा पुर्याउनेछ भन्ने मैले आशा विश्वास राख्छु। र व्यवसायिक सङ्घहरूसित हामीले समन्वय गरेर
दौडाउने हो र होइन?
कति रहेछ नि टिम?
यसलाई कन्टिन्युटी जसरी उहाँले दिनुभएको छ।
को आँगनमा एउटा साहसको खेल र खेल पर्यटनसँगै फेवातालको पर्यटकीय प्रवर्धनको यो बलराम गिरीज्यूलाई निम्त्याउँदै म पर्यटनको विद्यार्थी दिपेन्द्र पहाडीसँगै मेरा सहकर्मी।
पुरुषतर्फ 16, महिलातर्फ 8 टिमको सहभागिता रहेको प्रमुख निर्णायक राजन पौडेलले जानकारी गराउनु भएको छ।
33औं स्थापना दिवसको उपलक्ष्यमा आयोजित तेस्रो संस्करणको डुङ्गा दौड प्रतियोगितामा यहाँहरू चाहिँ उपस्थित भइदिनु भएकोमा नि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो बलराम गिरी, जुन व्यवसायी सङ्गठनका अध्यक्ष।
हाम्रो यो डुङ्गा दौड प्रतियोगिता हामीले विगत 3 वर्षदेखि गर्दै आइरहेका छौँ र हाम्रो पहिलो र दोस्रो संस्करण हाम्रो पुरा भएर हामी तेस्रो संस्करणमा सुरुवात गर्न गइरहेका छौँ र यहाँ सहभागी हुन आउनुभएका दाजुभाइ दिदीबहिनीहरू र अग्रज पर्यटन व्यवसायीहरू र हामीले सङ्घ संस्थाहरूलाई नै आह्वान गरेका थियौँ सहभागी भइदिनको लागि। यहाँहरूले नै पार्टिसिपेट भइदिएको भए अझ सुनमा सुगन्ध हुने थियो, तथापि यहाँहरू उपस्थित भइदिनु भयो, यसको लागि पनि धन्यवाद दिन चाहन्छु।
डुङ्गा प्रतियोगिताका प्रतियोगीहरू तयारी अवस्थामा।
र यहाँ फर्किनु पर्नेछ।
तेस्रो डुङ्गा दौड प्रतियोगिताको रौनक हो पोखराको बाराहीघाट क्षेत्रमा। हामी देख्न सक्छौँ निकै चहल पहल। ल, सागरराज तिमिल सेनाले बोटिङ गराउँदै हुनुहुन्छ। पुरा उहाँ चाहिँ अनुभवी हुनुहुन्छ। कृष्ण दवाडीले साथ दिइराख्नु भएको छ।
अलि फरक फरक भएर बसिदिनु होला यहाँहरू, धेरै नजिक नआउनु होला, तपाईँहरूको डुङ्गा ठोकिन्छ।
यो डुङ्गा दौड प्रतियोगिताको भिडियो कैद गर्नको लागि हामी यसरी यहाँ जुटिरहेका छौँ।
फरक फरक भएर बसिदिनु होला, प्रतियोगीहरू फरक फरक भएर बसिदिनु होला।
तालको जुन प्रतियोगीहरूको साइडमा हामी छौँ। यो करिब करिब महिलाहरूको लागि 1600 मिटर र पुरुषहरूको लागि 3 किलोमिटरको डुङ्गा रेस भएको कुरा Rajan पौडेलले हामीलाई जानकारी गराउनु भएको थियो।
र म यो सुरक्षाकर्मी साथीहरूलाई र रेस्क्यु टिमलाई पनि तयारी अवस्थामा रहिदिन अनुरोध गर्दछु। Rescue team please be alert.
राजन पौडेल यो निर्णायकका प्रमुख निर्णायक हुनुहुन्छ यो प्रतियोगिताका। सबै टिम तयारी अवस्थामा, त्यसै गरी रेस्क्यु टिम पनि तयारी अवस्थामा रहेको हामी देख्न सक्छौँ।
ल सबैजना रेडी हुनुहुन्छ प्रतियोगीहरू?
सशस्त्र प्रहरी बलको यसरी चाहिँ एनाउन्स हुँदैछ।
रहेको छ यो प्रतियोगिता।
डुङ्गा रेस सुरु भइसकेको छ, हामी देख्न सक्छौँ।
यो अगाडि भएको डुङ्गा हटाइदिनु म विनम्र अनुरोध गर्दछु। यो पेडल बोर्ड पनि हटाइदिनु होला, यो पेडल बोर्ड हटाइदिनु होला, पेडल बोर्ड।
एउटै रफ्तारमा हामी देख्न सक्छौँ एउटा टिममा 3जना
र अगाडि भएका डुङ्गाहरू पनि हटाइदिनु होला यहाँहरूले, सम्पूर्ण डुङ्गाहरू हटाइदिनु होला, अगाडि भएका सम्पूर्ण डुङ्गाहरू हटाइदिनु होला अगाडि भएका।
प्रतियोगीहरू यसरी प्रतिस्पर्धामा उत्रिनु भएको छ।
यो अगाडि भएका भोलिन्टियर भाइहरू तपाईँहरू हटिदिनु होला, तपाईँहरूको पालो आएपछि जानु होला, तपाईँहरू अगाडि पछाडि आइदिनु होला। यो अगाडि भएको भाइहरू पछाडि आइदिनु होला।